सम्पूर्णलाई धरान अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्क आज धरानमा निकै गर्मी थियो, हेर्नु सक्नुहुनेछ। भोल्टेज यो वाटर फाउन्टेन पुरै भोल्टेज नपुगेर वाटर फाउन्टेनको यस्तो अवस्था छ है त। गर्मी छ। श्रमदान चौतारी निकै गजबको पार्क बनिएको छ दर्शक महानुभावहरू। ढाकरे हलो जोतिया ल अस्ति यो निकै विवादित थियो, यो च्याब्रुङलाई चाहिँ गमला बनाइयो भनेर, फेरि यहाँ होल थियो भनेर यहाँनिर चाहिँ विवादित भइरहेको अवस्थामा अहिले यसलाई पनि टाल दिनु भएको छ। यो चाहिँ अब कम्प्लिट रूपमा च्याब्रुङ बनिएको छ, च्याङबुङ च्याङ हेर्न सक्नुहुनेछ। गमला थियो, गमलादेखि यहाँनिर एउटा दुलो त्यतिकै रहेको थियो, त्यो दुलो पनि टालेको अवस्था छ है त। म प्रत्येक दिन यो श्रम संस्कृति पार्कको विशेष गरी गोर्खा चौतारी निर्माणको क्रममा छ, तपाईँहरूलाई यहाँको अपडेट दिने रहेको छु। निकै मजाले शिलाहरू राख्नु भएको छ। ल यतापट्टि एउटा चिटिक्कको चौतारी विशेष दाताहरूले सहयोग गरेर यहाँनिर बनिरहेको अवस्था छ। पेन्टिङ कलर गर्नुभएछ शिला।
त्यो छ नि घन्टा त्यो के छ त्यहाँ निशान डाँडामा डाँडा जस्तो त्यति नै।
यहाँ टिकटक बनाइरहनु भएको छ। म चाहिँ यताबाट गएँ है त। यो अम्बक मजाले फल्या छ। यसपालि पनि अम्बक चाहिँ खान पाइने भयो। अघिल्लो साल पनि अम्बकहरू गजबले फलेको थियो, आँप पनि फलेको थियो अघिल्लो साल, तर यो साल चाहिँ श्रम संस्कृति पार्कमा आँप नफलेको अवस्था हो। यता एउटा आँप फलेको यहाँनिर एउटा बोट थियो, के छ त? ओहो लागेछ ल बोटमा एउटै। ल है ल, ए निकै ठुलो भएछ यो चाहिँ, यस्तो छ। हाम्रो साथीभाइहरू के गर्दै हुनुहुन्छ त भन्ने जानकारी दिनको लागि यतापट्टि आइपुगेको छु। मेरो भिडियोमा धेरै दर्शकहरूले हेरेर कमेन्ट गर्नुहुन्छ काममा डिस्टर्ब भयो के भयो भन्दै, तर मैले त्यति धेरै डिस्टर्ब गरेर पनि उहाँहरूलाई भिडियो बनाइरहेको छैन, जस उहाँहरू काम गरिरहनु भएको छ। यता चाहिँ के बनिँदैछ साथी हो?
यो झन्डा, नेपालको झन्डा
झन्डा? यो चाहिँ जग हो। जग भनेको त्यो पानी खन्याउने जग होइन नि त फेरि।
होइन,
ए
गाँठने सक्छ।
त्यसै हाम्रो यहाँ भिडियो हेर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले लास्टै गाली गर्नुहुन्छ क्या।
अनि गाँठसँग अनि के हुन्छ, सुँगुरको चाना हुँदैन त, त्यही त भनेको।
सुन्नु न, मेरो भिडियोमा मलाई साह्रै गाली गर्नुहुन्छ क्या, नाथे काम गर्नेलाई डिस्टर्ब गर्ने भनेर कि, तर चित्तै बुझ्दैन, डिस्टर्ब गर्नु मन लागिहाल्छ। यति डिस्टर्ब गरेन भने उहाँहरूलाई हेर्न पनि मजा नआउला होइन। ठ्याक्कै यसो काम मात्रै सरर देखाएर हिँड्दा तपाईँहरूको बोली पनि त कतिलाई सुनौँ लाग्ला होइन, यो अनुहार पनि त हेरौँ लाग्ला कति मान्छेलाई।
होइन, यसो त नगरौँ हौ, मेरो गाउँमा पनि पुग्छ यार,
पुग्छ हेर्ने रहेछन्।
हेर्छ नि।
कुन गाउँ हो तपाईँको चाहिँ?
मेरो त यहाँ चोक्टी परतिरको हो नि।
हो ए भिडियोमा देखेको थिएँ भन्छन्।
भन्छ नि, म घरमा गएको थिएँ, तर म रात बस्ने गरी, म दिन बस्ने गरी म जाँदिनँ क्या।
ए साथीहरू त भाइरल भइसकेछन् यहाँ। आहा
अनि यसरी नजिकै देखाएको छ त देखिहाल्छ नि त।
ल यस्तो यस्तो कुरो पो सुनियो त यहाँ त। ल यस्तो छ, यहाँ फर्काउनु भएको छ, घुमघाम गरेर फर्किरहनु भएको छ। ए।
यहाँ माथि पनि ढलाइ हुने रहेछ है। यस्तो ढलाइ हो
व्हिलचेयरको बाटो, व्हिलचेयरको बाटो माथि चौतारीमा जाने,
हुलचेयरको बाटो। ए यो माथि नै पो, त्यसो भने माथिसम्म जाने रहेछ नि। आहा,
त्यहाँदेखि यता जान्छ, त्यहाँदेखि उता टोयलेटतिर, टोयलेटदेखि खाना बस्ने घर।
के मदन दाइलाई यता केटीले देखेर हाँसे हाँसै गर्छ त यार। के हो मदन दाइ? मदन दाइ
के भन्दै हुनुहुन्छ?
उता केटीले त तपाईँले हेरेर हाँसेको हाँसै गर्दैछ।
अनि यस्तै ह्यान्डसम मान्छेलाई देखेर नहाँसेर कसलाई हाँस्छ त?
पुरै पसिनाले भिजेको रहेछ कि, त्यही भएर हाँसिदिरहेको रहेछ क्या।
ल यो चाहिँ यस्तो भनेको के हो? कर्प हो। ल साथीहरूलाई पुल, यस्तो नचिप्लिने पुल होइन, यही डिजाइन हुन्छ होला नि, ठ्याक्कै इँटा जस्तै, यही यस्तै यस्तै होइन।
यो आछ नि यो तल
ए यस्तो हो, यो स्वाट्टै त्यहाँ स्वाट्टै माथि चढ्यो फ्याट्टै। ल
फ्याट्टै चढ्यो फ्याट्टै गयो।
आमा साथीहरूले त हेरौँ न, रेलिङ त ठ्याक्कै ठ्याक्कै लगाइसक्नु भएछ। आहा, ठ्याक्कै रेलिङ लगाइसकेछ साथीहरूले। गोर्खा चौतारी यास यो कान सेमे। आमा ल यो हो नि त तरी। यो अगाडिपट्टि पनि गजबको रेलिङ बस्दैछ दर्शक महानुभावहरू। आज धेरै गर्मी छ नि? ए ल, आज के छ, गर्मी छ नि?
एकदम यो
आमामामा एकदम गर्मी छ ल,
गर्मी,
हाई गर्मी। ल
तर हाम्रो साथीहरू जाडो भएर पसिना आयो भन्छ।
हो, यस्तो पनि हुने रहेछ। ल है त, यो अगाडिपट्टि पनि रेलिङ लाउँदै हुनुहुन्छ हाम्रो साथीहरूले। गजब रमाइलो, गजब राम्रो हुँदैछ। पक्कै पनि लौरे मामाहरूको योगदान धरानको लागि, विकासको लागि पर्यटकीय क्षेत्र बनिरहेको छ। दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आइरहनु भएको छ यो क्षेत्रमा र काम पनि गरिरहनु भएको छ। यतापट्टि यहाँ पनि बालिस्टा कि के बस्छ होइन सर? ए ल, तपाईँ फिनिसिङ हो भित्र? हाम्रो रोहित सर फिनिसर पर्नुभयो।
कस्तो चक देखिरहेको छ नि।
फिनिसर भन्ने बित्तिकै सचिन तेन्दुलकर आउँछ कि, त्यो क्रिकेटमा पहिला जमानामा खुब फेरिन्थ्यो। आमामा छक्का चौका उडाउने मान्छे फिनिसर।
देखिरहने है, हान्ने खुब हान्थे
हेर्नुभयो नि क्रिकेट?
क्रिकेट। मैले मेरो जमानामा त मेरो गाउँमा सुन्दा नि अनौठो लाग्छ, टिभी नै थिएन, पहिलो कुरो लाइन नै थिएन है। नाम चाहिँ धेरै सुनियो, रेडियोतिर पो सुनिन्थ्यो त हौ समाचार।
ओहो, रेडियातिर क्रिकेटले सचिन तेन्दुलकरले छक्का हान्यो भन्थ्यो।
हान्यो होइन भन्ने समाचार सुनिन्थ्यो।
ल मुन्दम पुऱ्याउँदै रहेछ हाम्रो रोहित सरले। ल हाम्रो यहाँ इन्जिनियर साहबहरू,
यसलाई हल्का सेप दिने हो।
हाम्रो भाउजूलाई त है भित्ता पुस्नु लाक्को लाक्कै लाक्को लाक्कै होइन, कति पुस्नु त।
झरेको झरेकै
यस्तो पो रहेछ ल,
गाह्रो छ हौ।
गाह्रो छ हो, गाह्रो छ। यस्तो छ है दर्शक महानुभावहरू। ल कस्तो राम्रो बनिएको छ यो गोर्खा चौतारी। हो यतापट्टि यस्तो छ है त। ल फेरि मिनी गोर्खा चौतारी प्राइमर कलर लाउँदै हुनुहुन्छ। पहिलो, दोस्रो, तेस्रो नम्बरमा, तेस्रो नम्बरमा हो। यतादेखि हेर्नुपर्ने कलर लाग्यो कि लागेन भनेर।
हजुर हजुर कता लाग्यो यता?
आज यो हो
आज यो तल हुँदैछ, तल यो तल भोलिदेखि यता फेरि
तल। अब यहाँ चाहिँ कहिले, भोलिदेखि सुरु प्राइमर।
प्राइमर सुरु, यसमा कलर हान्छ,
आहा, भनेपछि अब यो खालको दृश्य हेर्नुपर्ने छ भने आजै अन्तिम हो, भोलिदेखि टल्किँदैछ
टल्किँदैछ हजुर मजाले झकास।
मजाले झकास पारामा, बिन्दास पारामा, झकास पारामा।
यहाँनिर काम हुँदैछ। जे होस् हाम्रो साथीहरू फिनिसिङ को काम गरिरहनु भएको छ। यता कलर पेन्टिङका हाम्रा खतरा खतरा मान्छेहरू पेन्टिङ धरानको कुनै पनि कुनामा गर्नु परेमा यो हाम्रो जुङ्गे बालाई सम्झिन सक्नुहुनेछ।
कुनामा चाहिँ हामी छँदैछौँ। सम्झिन गोल्डन है,
पुरै गोल्डन छ। आमामा यस्तो छ यार दारी हो त।
चिटिक्क परेको छ होइन त।
अनि ठ्याक्कै माथि तल साइड साइड सबै जुङ्गा पालेर यस्तो छ।
माथिको के भन्नु?
काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। यता तल पनि काम गर्दै हुनुहुन्छ। तीव्र गतिमा काम हुँदैछ है त। यो श्रम संस्कृति पार्कको विशेष गरी भन्नुपर्दा गोर्खा चौतारी लौरे मामाहरूको विशेष सहयोगमा यहाँनिर काम धमाधम भइरहेको छ। लगभग अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था छ। मिनी गोर्खा चौतारीको कलरिङ भइसकेको अवस्था छ। प्राइमर है, अब यसको फिनिसिङ कलर दिनु बाँकी छ, ग्रिलमा कलर दिनु बाँकी छ लगायत अब यो मेन गोर्खा चौतारीमा पनि सायद भोलिदेखि कलर गर्छौँ भन्ने कुरो जानकारी दिनुभएको छ। यिनै कामहरू भइरहेको छ। ल यहाँनिर चाहिँ ठ्याक्कै वरिपरि शिला पनि आइसकेको अवस्था। अब यहाँ शिलाको तयारी पनि हुँदैछ। शिला राख्नलाई अब सायद अन्तिम अवस्थामा छौँ हामी, अन्तिम अन्तिम तयारीमा। यहाँ फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यस्तो छ।
अक्षरको साइज त कोही ठुलो कोही सानो।
ल मामा सेवारो, ल शिला पनि आइपुगेछ होइन फाइनल्ली।
हजुर नमस्कार हजुर, धमाधम आउँदैछ।
यो त ठ्याक्कै यहीँ टालिने होला होइन शिला त।
हजुर यहीँ बस्छ।
ओहो ल
तर यहाँ शिलाको रङरूप पो बडो विभिन्न विचित्रको भएछ।
विचित्रको भएछ।
सबै यो क्यापिटल लेटरमा हानेछ, यो चाहिँ स्मल लेटर।
ए ल सानो ठुलो भइदिएछ है,
त्यही र त यो के हो के हो, अरू सबै स्मल लेटरमा छ, यो चाहिँ सबै क्यापिटल लेटरमा हाल्छ।
क्यापिटल लेटर आएछ यो एउटा चाहिँ।
यो यस्तै हान्न लागेको त होइन होला, के पो भयो हो।
अलिक मुन्दुम पुगेन कि क्या हो। अब हाम्रो
अब यसले काम बिगाऱ्यो है, फेरि 20 नम्बरदेखि रहेछ,
ल यस्तो हाम्रो मामा देश प्रत्येक दिन यस क्षेत्रमा यो गोर्खा चौतारीमा अवलोकन गरिरहनु भएको छ, हेरचाह गरिरहनु भएको छ, काम गरिरहनु भएको छ विशेष गरी।
बर्बादै भयो नि त। काम गर्ने यता गर्ने,
ए यो चाहिँ भनेपछि अर्कै ठाउँको पर।
यो चाहिँ त्यहाँ माथि
ए यो भवनको हो।
हटको डोनरहरूको
ए ल यसरी बनाउनु भएको रहेछ।
यो हट intake 1/1980 नम्बरी हट।
जे होस् हामी गोर्खा चौतारीको अन्तिम अन्तिम
एकदम हामीले अब चाहिँ अब जति पनि यो भित्रको संरचना भौतिक संरचना सकियो, अब मात्रै यो अलिकति यो स्टेपमा रेलिङ हाल्नु छ यहाँ र यहाँ।
सक्यो
अब यो के भन्ने, अब 99% सकियो भन्दा पनि हुन्छ यो के अरे चौतारीभित्रको संरचना। अब यो बाहिरको पनि तपाईँको 4-5 दिनमा सबै क्लियर हुन्छ।
क्लियर।
हजुर पेन्टिङ त अब यो पेन्टिङको लागि चर्चा पनि भइसकेको छ, प्राइमर हाल्न थालिहाल्छ।
त्यसपछि पेन्टिङ जे होस् प्राइमर पनि हिजो हाम्रो साथीहरूसँग कुरा भएको थियो, निकै महँगो कलर होइन, 10 वर्ष समथिङ वारेन्टी भन्दै हुनुहुन्थ्यो।
सुरु गरिसक्यो।
त्यस्तो मजबुत हान्दै हुनुहुन्छ यो ठाउँमा। सायद अब कलर त यही माथिको जुन फाइबर छ त्यही खालको हुन्छ कि कस्तो पो मामा?
यो कलर यस्तो छ, यसको टाइलको मुनि भयो, योदेखि माथि यो जति पनि रेलिङको भाग छ यो चाहिँ आइभोरी कलर हुन्छ, लगभग घिउ क्रिमी कलर। त्योदेखि माथिको यो छानाको भाग चाहिँ अलिकति त्योभन्दा डार्क हुन्छ थोरै, टाढैबाट हेर्दाखेरि चट्टै चिनिने गरी प्रष्टै देखिने रङमा हुन्छ।
ए
त्यसले गर्दाखेरि तर यो चाहिँ तपाईँको सबै यही आइभोरी कलर टप टु बटम हुन्छ।
ओ ल हजुर, विभिन्न काम भइरहेको छ यो गोर्खा चौतारीमा।
त्यस्तो छ।
यताभित्र रोहित सर फिनिसिङमा हुनुहुन्छ भने यता हाम्रा अर्का मित्र हुनुहुन्छ, तल्लोपट्टि हाम्रो साथीभाइहरू हुनुहुन्छ। यता यो शिला ल्याइरहनु भएको छ।
पर्यटकहरू तलदेखि आइरहनु भएको छ। टिकटक बनिँदैछ यहाँ। यता फिनिसरहरू, यहाँ ओपी पोस्टले राम्रै काम गर्यो, हेर्न सक्नुहुनेछ। नगर प्रहरी, आहा चिटिक्क पारेर यहाँ फिनिसिङ। यो गमला राख्नलाई तयारी हुँदैछ दर्शक महानुभावहरू। यतापट्टि हाम्रो शम्भु सर फिनिसर, जय शम्भु, जय शम्भु। फिनिसिङ चल्दैछ। ए के गरेको त्यो
आफै जल्छ नि, के के हुन्छ हुन्छ।
घाइते भइहाल्यो नि। के छ आज अलिक सुनसान छ होइन?
अब सुनसानै छ,
ल यो चाहिँ अब हाम्रो खतरा मान्छे मास्क खोल्नु हुँदैन।
मास्क सबै धुवाले।
हेरौँ न यतिकै ह्यान्डसम छ। कोही उम्मेदवार हुनुहुन्छ भने यहाँ छ है मान्छे। ल यस्तो छ यो आरा धरान परिसर हो दर्शक महानुभावहरू। आज निकै गर्मी थियो होइन?
आज त गर्मी त।
गर्मी निकै छ, पसिन असिन पसिन भनौँ न, पसिनै पसिना भइरहेछ। उहाँ चाहिँ यस्तो 12 बजेको घाम एकदम तातो घाममा पनि काम गर्ने यिनै व्यक्ति हुन् जुनले यो आरा धरान परिसरमा रेलिङ लाउँदै हुनुहुन्छ। साथै मितेरी पुल बनाउने व्यक्ति अनि गोर्खा चौतारीमा पनि छ उहाँहरूको होइन काम। त्यो ठुलो भवनमा पनि छ, रक गार्डनमा पनि थियो होला होइन पहिला। रक गार्डनमा चाहिँ हुँदा चाहिँ त्यति चिनजान भएको थिएन होइन हाम्रो।
हजुर,
ल शम्भु, जय शम्भु। यता हेर्न सक्नुहुनेछ पर्यटकहरू रमाइरहनु भएको छ। यो पानी एकदमै चिसो छ, यो मूलको पानी हो, जरुवा पानी हो। यता फुल, योलाई घन्टी फुल भन्छ, साह्रो मजाले फुल्या छ। यस्तो छ पर्यटकहरूको भिडभाड हामी देखिरहेछौँ, घुमघाम गर्न आइरहनु भएको छ। गर्मी भए तापनि यो ठाउँमा रमाइरहनु भएको छ पर्यटकहरू। आरा धरान परिसर हो दर्शक महानुभावहरू, यो यस्तो छ। कहिले सिद्धिन्छ फिनिसिङ रेलिङ?
यो 2-4 दिन लाग्छ।
लाग्छ अझै?
हजुर
ए 2-4 दिनमा जे होस् यो फिनिसिङ भएपछि चाहिँ छिटिक्क पारेर यो माथिल्लो बाटो हिँड्न सकिन्छ। तल्लो बाटो सायद क्लोजिङ नै हुन्छ होला जस्तो लाग्यो मलाई।
हजुर
ए यस्तो छ। ल पर्यटकीय क्षेत्र, पूर्वको एउटा पर्यटकीय क्षेत्र बनिरहेको छ यो श्रम संस्कृति पार्क, जहाँ दैनिक सयौँका सङ्ख्यामा पर्यटकहरू भित्रिनुहुन्छ। पूर्वमा कन्याममा है, कन्याममा निकै मान्छे घुम्नु जानुहुन्थ्यो भने अहिले पछिल्लो समय धरानमा पनि निकै आउनुहुन्छ होइन।
हजुर,
कति महिना काम गरियो यो ठाउँमा? एक वर्ष हुनु लाग्यो होला हौ।
भयो। पारी गार्डनमै 2 वर्ष गरियो, यहाँ झन् 1 वर्ष हुन आँट्यो।
हो ल, एक वर्षमा निकै धेरै पर्यटकहरू भित्रिरहनु भएको छ। र यहाँको परिवर्तन भन्नुपर्दा गजबको परिवर्तन भएको छ है। यो बाटोको यसरी फिनिसिङ चलिरहेछ, काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। तीव्र गतिमा अघि हाम्रो इन्जिनियर साहबलाई भनिसक्नु भएको छ, हामी 99% काम सिद्ध्याइसकेको अवस्था भनेर। साँच्चै पनि 99% नै काम सिद्धिसकेको छ।
बोकेर कुदाउँछ नै जस्तो लाग्यो।
हो, बिहान आउँदा हुन्छ जस्तो लागेन
बिहान बेलुका बेलुकाखेर आउनुपर्छ, मान्छेले नभए बोकेर कुदाउँछ।
है। त्यो त हुन्छ, त्यही त यतिकै राख्यो भने बिहान चाहिँ हुँदैन,
आएर ठुको ठुकै गर्छ। अब सरले भन्नु थियो त्यो अहिले गाडिदिरहेको छ, भोलि पर्सि गर्नुपर्छ भन्नुहुन्थ्यो। मान्छेले हल्लाएर हल्लाएर बोकेर कुदाउँछ जस्तो लाग्यो मलाई चाहिँ।
त्यही भएर लुकाएको।
हजुर, अहिलेलाई यत्तिकै राख्ने ल अब।
ल ल, यहाँ वरिपरि रेलिङ लाग्दैछ यो घरमा। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म रात आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।